जब प्रधानमन्त्रीलाई थाहा छ, जब गृहमन्त्रीलाई थाहा छ, जब अन्य मन्त्रीहरूलाई थाहा छ कि यो प्रतिशोधपूर्ण छ, योभन्दा अघिको सरकारले प्रतिशोध साध्यो भन्ने छ भने अहिलेको सरकारले के हेरेर बसेको छ? उहाँले एउटा कुरा भन्नुभयो, त्यो भन्न मिल्छ कि मिल्दैन, त्यति एउटा कुरा चाहिँ भनिदिनु पऱ्यो। उहाँले ठिक छ, मलाई जेलमा थुन राख, जेसुकै गर होइन, र मतदातालाई पनि भन्नुभएको छ उहाँले, या त मलाई जिरोमा पुर्याइदेऊ, म ठिक छ, म फ्री भएर सामान्य जीवन।
म फेरि सामान्य रवि लामिछाने।
उहाँले भन्नुभयो म जुन देशमा यतिका निम्ताहरू आएका छन्, म मजाले घुमेर खाएर बसेर हिँड्न सक्छु, म मोज मस्ती गर्न सक्छु, यसर्थ मलाई यहाँ राजनीतिबाट जिरोमा पुर्याइदेऊ, होइन भने जसले मलाई यहाँ जिरोमा पुर्याउने कुचेष्टा गरेका छन् तिनीहरूलाई जिरोमा पुर्याइदेऊ।
यस्तो कन्फिडेन्स चाहिँ जब हामीलाई भेट्दाखेरि हामीलाई चाहिँ कस्तो दाई जेलमा त हुनुहुन्छ नि त, जेलमा हुनुहुन्छ भने कस्तो गरेर दाई ठिकै हुन्छ, के जितु यार के छ ठिक छ, ए यार सब ठिक छ भनेर पुरै यस्तो मजाले गफ गर्नुहुन्छ। यस्तो उ छ, यति जोस छ, यति जाँगर छ।
ठ्याक्कै भन्नुपर्दा रवि, बालन, कुलमान यी तिनैजना एक भयो भने यो परम्परागत जुन शक्ति छ नि, होइन यस्तो छ, यस्तो छ हो, हर्क साम्पाङ पनि थप्नु त्यसमा।
होइन छानिँदैन, अझ थाप्नु दाइ, हर्क पनि थाप्नु पर्छ,
हामीहरू यी सबै शक्तिहरू जसमा सम्भावना देखेका छौँ नि, यहाँले जुन भन्नुभयो रवि, बालेन, हर्क, त्यहाँदेखि आएर गोपी हमाल, जो जो देखिएको छ हो, यी सबै शक्ति एक हुनुपर्छ, यो सबैको एउटै नाम हो, बस।
एक हुनु।
त्यो मिलाउन भूमिका तपाईँको कस्तो रहन्छ?
त्यो भूमिका मिलाउन राति 12 बजे पनि यदि मेरो आवश्यकता पर्छ भने म तयार। घन्टी बजेपछि छुट्टी हुन्छ, घन्टी बज्दा टिफिन हुन्छ, हो, अनि घन्टी बज्दा पूजापाठ पनि हुन्छ। त्यस कारणले एकचोटि ती यावत समस्याहरू, देशका जुन यावत समस्याहरूमा घन्टी बजाउने चाहिँ मन छ, त्यो चाहे सञ्चार क्षेत्रमा बसेर होस्, चाहे कुनै राजनीतिक पार्टीहरूमा आबद्ध भएर। जेनजी आन्दोलनपछि नियुक्त भएका मन्त्रीज्यूहरू भनौँ, इभन प्रधानमन्त्रीज्यूले पनि, प्रधानमन्त्री नरहँदाखेरि उहाँले भन्नुभएको छ नि, यो प्रतिशोधपूर्ण तरिकाले चाहिँ उहाँलाई राखियो भन्नुभएको छ नि।
हो,
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
भन्दाखेरि स्कुल लाग्छ, घन्टी बजेपछि छुट्टी हुन्छ, घन्टी बज्दा टिफिन हुन्छ, हो, अनि घन्टी बज्दा पूजापाठ पनि हुन्छ। त्यस कारणले एकचोटि ती यावत समस्याहरू, देशका जुन यावत समस्याहरूमा घन्टी बजाउने चाहिँ मन छ, त्यो चाहे सञ्चार क्षेत्रमा बसेर होस्, चाहे कुनै राजनीतिक पार्टीहरूमा आबद्ध भएर होस्।
पक्कै पनि आग्रह त गर्नुभयो होला रवि सरले।
होइन, आग्रह त धेरै पार्टीहरूले गरेका छन् नि, झन् अहिले यतिका चिया उम्रेसरी जुन पार्टी उम्रेका छन्, दर्ता भएका छन्, प्राय प्राय सबैले नै एक प्रकारको आग्रह गर्नुभएको छ र कसैलाई पनि मैले हुन्छ म फलानु पार्टीमा आउँछु भनेको छैन, त्यस्तै उहाँलाई पनि छैन। तर मैले के भने अहिले जुन प्रकारको ज्वलन्त समस्या देशको छ, त्यो देशको समस्या निराकरण गर्ने कसैले आधिकारिक रूपमा विश्वस्त रूपमा मलाई आश्वस्त पार्न सक्छ, म त्यतै हुनुहुन्छ, यति चाहिँ मैले भने उहाँलाई।
तपाईँले भन्नुभयो नि च्याउ उम्रे जसरी पार्टी उम्रेका छन्, यो विषयमा पनि चर्चा भयो कि भएन तपाईँहरू भित्र?
त्यो त उहाँ जानकार हुनुहुन्छ, भित्र टेलिभिजनको व्यवस्था रहेछ, सबै हेर्नुहुँदो रहेछ, मेरो कार्यक्रम पनि हेरेको उहाँले बताउनु भयो होइन, मेरो पछिल्लो अन्तर्वार्ता हेरेको पनि उहाँले कुरा गर्नुभयो।
हजुर हजुर
र विशेष गरी चाहिँ यही उहाँ यति चिन्तित हुनुहुन्छ नि, अझै पनि उहाँले एउटा कुरा भन्नुभयो, त्यो भन्न मिल्छ कि मिल्दैन, त्यति एउटा कुरा चाहिँ भनिदिनु पऱ्यो। उहाँले ठिक छ, मलाई जेलमा थुन राख, जेसुकै गर होइन, र मतदातालाई पनि भन्नुभएको छ उहाँले, या त मलाई जिरोमा पुर्याइदेऊ, म ठिक छ, म फ्री भएर सामान्य जीवन।
म फेरि सामान्य रवि लामिछाने।
उहाँले भन्नुभयो म जुन देशमा यतिका निम्ताहरू आएका छन्, म मजाले घुमेर खाएर बसेर हिँड्न सक्छु, म मोज मस्ती गर्न सक्छु, यसर्थ मलाई यहाँ राजनीतिबाट जिरोमा पुर्याइदेऊ, होइन भने जसले मलाई यहाँ जिरोमा पुर्याउने कुचेष्टा गरेका छन् तिनीहरूलाई जिरोमा पुर्याइदेऊ। उहाँको आग्रह यति थियो मतदाताहरूसँग, र यही भनिदिनु होला भन्नुभएको
हजुर
यदि निस्केपछि उहाँले त्यो गर्न सक्नुहुन्छ जस्तो छ यसको सङ्केत।
थियो। उहाँको आत्मविश्वास होइन, आत्मविश्वास हेर्दाखेरि त त्योभन्दा पनि धेर गर्न सक्नुहुन्छ उहाँले।
हजुर। अब जितु सर केही?
सबै कुरा दाईबाट आइसक्यो।
हजुर
पहिलो कुरो त म यहाँ आउने भन्ने मेरो त्यस्तो उ थिएन।
हजुर
दाई र भाइको आज एउटा काम थियो हाम्रो, हामी एकदम नजिक छौँ। दाई के छ भनेको होइन आज म रविजीकोमा यसो भेट्न जान लाग्यो, जाउँ भन्नुभयो। डेफिनेटली म पनि किन नआउने, फेरि रवि दाई त रवि दाई भनिरहेको छु मैले, दाई मन्त्री हुँदा नि दाई नै भने, किन हिजो 49-50 सालमा दाईसँग मैले काम गरेको हो र बिचमा धेरै काम दाईसँग गरियो, त्यस कारण म दाईकै रूपमा हेर्छु दाईलाई, एउटा पारिवारिक रूपमा पनि हामी नजिक छौँ।
हजुर हजुर।
त्यस कारणले जाउँ दाई भेटौँ किन नहुनु भनेको अब यो माहौल छ, यो मिडिया छ, यो यत्रो छ भन्ने मलाई थाहा छैन, सायद दाई आउने भए होला, म आउँदा त त्यस्तो थिएन। त्यस कारणले त्यही नै हो। भित्र जाँदाखेरि मैले त फेरि म भैरवा जाँदाखेरि मैले दाईलाई भेटेँ नि, त्यो कुरा चाहिँ अब थियो। र यस्तो कन्फिडेन्स चाहिँ जब हामीलाई भेट्दाखेरि हामीलाई चाहिँ कस्तो दाई जेलमा त हुनुहुन्छ नि त, जेलमा हुनुहुन्छ भने कस्तो गरेर दाई ठिकै हुन्छ, के जितु यार के छ ठिक छ, ए यार सब ठिक छ भनेर पुरै यस्तो मजाले गफ गर्नुहुन्छ। यस्तो उ छ, यति जोस छ, यति जाँगर छ, गर्छु भन्ने एउटा हुटुटी छ। त्यो देख्दा चाहिँ एकदम खुसी लाग्छ। दाईले भने जस्तो स्वस्थ हुनुहुन्छ। अब डेफिनेटली उहाँले भने जस्तो हुने वातावरण बनोस्, त्यही नै।
अब जसरी अहिले राजनीतिक दलका ठुल्ठुला नेताहरू, वैकल्पिक नेताहरू, कलाकारहरू, पत्रकारहरू जसरी नक्खु कारागारतिर सोझिएका छन् नि, यो माहौलले के जनाउँछ?
केही पनि जनाउँदैन।
जितु सर,
यसले एउटा भाइचारा, दाइले मेरो रवि भाइ भन्नुभयो, मैले रवि दाई भन्छु होइन, त्यही एउटा दाजुभाइको सम्बन्ध हो। दाई आज एउटा चाहिँ उसले उसमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ, भेट्न आउने हाम्रो कर्तव्य हो।
प्रतिशोधको विषयमा के छ धारणा?
प्रतिशोध त डेफिनेटली म त प्रतिशोधको रूपमा त लिन्छु, किनभनेदेखि यसरी उहाँले भनेअनुसार यदि प्रतिशोध होइन, छँदै छैन भने छैन भन्नु पऱ्यो होइन त, प्रतिशोध होइन भन्नु पऱ्यो नि त सबैले।
हो।
अब प्रतिशोध हो भने किन प्रतिशोध हो त भनेर त भन्नु पऱ्यो नि त होइन। त्यस कारणले अलिकति यसमा भेदभाव छ, अलिकति उ छ जस्तो चाहिँ मलाई लाग्छ।
प्रकाश सर, अब अन्तिम प्रश्न जसरी हो त्यही भन्न
यो प्रतिशोधको बारेमा भनिहाल्छु है म। उहाँले दुईवटा कुरा भन्नुभयो, जस्तै सबै नखुतिर सोचिएका छन् भन्नुभयो नि, हामी नखु मात्रै होइनौँ, जहाँ जहाँ उहाँ पुग्नुभएको थियो सबै ठाउँमा पुगेका छौँ हामी, होइन, त्यो भाइ दाइ भाइको सम्बन्धले गर्दाखेरि।
हो हजुर
अर्को कुरा जुन प्रतिशोधको आयो, प्रतिशोधमा चाहिँ के देखियो भने हामी सबैले पनि, मैले पनि भने यो प्रतिशोध साध्नु हुँदैन, प्रतिशोध साधिएको देखियो भने।
हो
र अहिलेका जुन जेनजी आन्दोलनपछि नियुक्त भएका मन्त्रीज्यूहरू भनौँ, इभन प्रधानमन्त्रीज्यूले पनि प्रधानमन्त्री नरहँदाखेरि उहाँले भन्नुभएको छ नि, यो प्रतिशोधपूर्ण तरिकाले चाहिँ उहाँलाई राखियो भन्नुभएको छ नि।
हो हो
जब प्रधानमन्त्रीलाई थाहा छ, जब गृहमन्त्रीलाई थाहा छ, जब अन्य मन्त्रीहरूलाई थाहा छ कि यो प्रतिशोधपूर्ण छ, योभन्दा अघिको सरकारले प्रतिशोध साध्यो भन्ने छ भने अहिलेको सरकारले के हेरेर बसेको छ? कि त भनिदिनु पऱ्यो प्रतिशोधपूर्ण हो र कि होइन भने होइन भनिदिनु पऱ्यो। अब यो अहिलेको सरकार चाहिँ मुख दर्शक बनिरहेको छ क्या। त्यस कारणले अहिलेको सरकारलाई अपिल छ के हो त्यही, जस्तै मैले सुनेअनुसार चाहिँ के छ भने उहाँले बिगो बराबर, जबकि उहाँले बारम्बार भनेको छ मैले त गरेकै छैन, दूर दूरको समय मेरो नाता छैन, रिस्ता छैन यो सहकारीसँग, कहिले मैले खाता खोलेको छैन, खाता खोल्नेहरू चाहिँ घुमिरहेछन्, त्यहाँ अपचलन गर्नेहरू चाहिँ घुमिरहेछन्, अब म केही नगर्ने कहीँ नमुछेको मान्छेलाई ल्याएर थुनिरहेको छ, यसकारण प्रतिशोध भनिएको होला। जब मेरो चाहिँ कहीँ प्रकारको सम्बन्ध छैन तथापि ऋणीहरूको त्यत्रो ऋण छ, म ठिक छ पछि मुद्दा छिनोफानो होला, निर्णय होला, आफ्नो ठाउँमा छ, निर्णय भएर गलत साबित गरिदियो भने त आजीवन कारावास गरिदिएर मैले बिगो राखेको पैसा सबै सहकारी पीडितलाई बाँडिदिनु होला भनेकै छ नि उहाँले, होइन? तर त्यो धरी लिन तयार छैन क्या सरकार। भनेपछि यतिको आत्मविश्वास बोकेको मान्छे लैजाऊ पैसा राख, मेरो छिनोफानो गरिदेऊ, मलाई के त भनिदेऊ त अपराधी होस् भनेर जेलमा सडाइदेऊ, होइन भने निकालिदेऊ। अहिलेको सरकार पनि सक्दैन। भनेपछि के चाहेको क्या? पुरानो सरकारले के चाहेको, यो अहिलेको सरकारले के चाहेको? एउटा मान्छेलाई घुमाएको छ घुमाएको छ घुमाएको छ, होइन? हालाकि रविजीले चाहिँ होइन म एकदम ठिक छु, मैले होमवर्क गरिरहेको छु, मसँग धेरै योजनाहरू बनेका छन् र यहाँ आएर म एकदम शान्त वातावरणमा मैले धेरै होमवर्क गर्न पाएको छु भन्नुभएको छ। तर हामीलाई बाहिर बसेर हेर्नेहरूलाई चाहिँ यो रमिता चाहिँ लागिरहेको छ कि के गरेको यो सरकारले। त्यही
हुन्छ, एउटा अन्तिम तपाईँलाई धर्म सङ्कटमा पारिदिइहालौँ होइन, रवि कि बालन कि कुलमान?
लो मारो,
यस्तो छ, यो तिनैजना एक हुनुपर्छ, त्यति हो मेरो चाहिँ।
वाउ सही।
हो, ठ्याक्कै भन्नुपर्दा रवि, बालन, कुलमान यी तिनैजना एक भयो भने यो
ठ्याक्कै भन्नु पर्यो तपाईँले। होइन, एउटा छान्नु पर्यो, एउटा
होइन
परम्परागत जुन शक्ति छ नि, होइन
छान्नु पर्यो।
छानिँदैन, छानिँदैन, अझ म अर्को थप्छु दाइ, अर्को पनि थाप्नुपर्छ।
यस्तो छ, यस्तो छ हो, हर्क साम्पाङ पनि थप्नु त्यसमा। त्यस कारणले अहिले हामी बाहिर बसेर चाहिँ जुन मूल्याङ्कन गर्छौँ नि, परम्परावादी दलहरू हाबी भए, एउटै मान्छे 5 चोटि प्रधानमन्त्री भए, यहाँ भए त्यहाँ भए जुन भन्छौँ नि, त्यसमा सबभन्दा ठुलो दोष हाम्रो छ नि त।
हो,
अहिले पनि तपाईँ हर्क बालेन फलानु भनिरहँदाखेरि चाहिँ त्यो मेरो कार्यक्रमको फर्मेट आफ्नो ठाउँमा होला, तर यहाँ जुन स्थानको पृष्ठभूमिलाई राखेर हामी अगाडि बोल्दाखेरि चाहिँ हामीहरू यी सबै शक्तिहरू
हजुर,
एक हुनुपर्छ।
जसमा सम्भावना देखेका छौँ नि, यहाँले जुन भन्नुभयो रवि, बालेन, हर्क, त्यहाँदेखि आएर गोपी हमाल, जो जो देखिएको छ हो, यी सबै शक्ति एक हुनुपर्छ, यो सबैको एउटै नाम हो, बस।
त्यो मिलाउन भूमिका तपाईँको कस्तो रहन्छ?
त्यो भूमिका मिलाउन राति 12 बजे पनि यदि मेरो आवश्यकता पर्छ भने म तयार छु।
मिलेन भने के हुन्छ ठ्याक्कै भन्नु होला।
हजुर रासोपामा आउने भन्ने नि एउटा कुराहरू
के भन्नु?
लो अघि नै भनिसक्यो।
आइरहेछ, खास के हो?
अघि मैले यो कुरा भनिसकेँ।
हस्, thank you so much.
हस् हस्, thank you so much.
Thank you, thank you so much. Thank you.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।